म हाम्रो गाउँको गाई फार्ममा आएको छु है। गाईलाई यसरी स्याहार्नु। हेलो गाइजहरू, welcome to my vlog Surendra Rai. एकदम हाम्रो चाहिँ बाढी पहिरो चलिरहेछ आज, गाडीहरू अलपत्र छ। बाढी चलेर चाहिँ गाडी पारीको पारी भएको छ है हजुर, वारीको वारी। कडा छ है कडा, सबै खोला यता फर्केर आउँदो रहेछ है। गाह्रो छ अब असारको 15मा गाडी लोटा गराए जस्तोमा छ हो। गाइजहरू, म हाम्रो गाउँको गाई फार्ममा आएको छु है। गाईलाई यसरी स्याहार्नु हुन्छ हाम्रो गाउँमा चाहिँ गाउँघरको साथीहरूले है। एकदमै धेरै दुधहरू दिने गाईहरू छन्। 18 लिटर दिन्छ यो गाईले। यसको आमा यो हो, यसले पनि धेरै दुध दिन्छ है। एकदम यसरी पालिएको छ। अनि यसको मलहरू यसरी फालिन्छ है। गाउँघर एकदम रमाइलो छ हौ हजुर। अनि यसको बच्चाहरू घाँस खाने ठाउँहरू पनि एकदम व्यवस्थित छ है। यसरी पालिएको छ। दिवा त दिवा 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 साकु लागिरहेछ है। गाउँघरमा एकदम हिलो छ, मकैहरू यस्तो भइरहेछ। तपाईँहरूलाई गाउँको हाम्रो गाउँको बाटोहरू चाहिँ यस्तो हुन्छ है। गाउँको बाटो गाईचहरू मकैहरू पुरा फलिरहेछ अहिले है। हाम्रो गाउँघर जे होस् राम्रो छ, रमाइलो छ। मकैहरू एकदम लटरम्मै फलिरहेको छ। अनि अब म तपाईँहरूलाई गाईको फार्म देखाएँ है। अब फेरि हाम्रो गाउँघरको सुँगुर फार्महरू पनि देखाउँछु हेर्नुलाई। विभिन्न काम गरेर हुन के हाम्रो आफ्नो घर परिवार धान्न सकिन्छ है। यस गाई पालेर अनि सुँगुर पालेर। यो सुँगुर छ है, सुँगुर यसरी पालेको एकदमै व्यवस्थित तरिकाले। अनि यो सुँगुरहरूले चाहिँ यस्तोमा चारो दिन्छौँ। यो फाल्टै फाल्टै क्वालिटीको छ। यो एउटा भयो है। फेरि यहाँ एउटा छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अर्को मिडियम साइजको भर्खरै हालेको छौँ है। यो मिडियम साइजको छ यहाँ एकदम। अनि अब यो खोर भयो। यसरी पानीले केही हुँदैन, एकदम तातो हुन्छ यो सेतो तिरपाल लगाएपछि चाहिँ है। अनि यहाँ अर्को खोर छ। विभिन्न प्रकारले पालेको छौँ सुँगुर पनि है हाम्रो गाउँघरमा। यसरी टनेलको खोर बनाइदिएर टक्कै यसरी राखिएको छ सुँगुर है। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ है।